पुर्वी रोल्पाको उप प्रमुख हुनुहुन्छ जिवन बुढा मगर म्याम हुनुहुन्छ, उहाँलाई पनि यस स्टेजमा आइदिनु हुन म हार्दिक निमन्त्रण।
परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हामीलाई सत्य बाटो सत्य मार्ग देखाउनुहुने र हाम्रो आत्मामा ईश्वर हुनुहुन्छ भनेर हाम्रो आत्माको ईश्वर चिनाउनुहुने प्रकाश सर हजुर र सुशीला म्याम हजुरको समस्त परिवारलाई पनि म हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। र यस हाउसिङदेखि काजी पोखरीमा सत्यताको बिउ रोप्नुहुने हाम्रो भीम बाबाको समस्त परिवारलाई पनि म हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। र काजी पोखरीको शाखा लिडरहरूलाई पनि म हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। र यसै क्यान्दरीमा लिडर र सबै ठाउँबाट आउनुहुने शाखा अगुवा र लिडरजनहरूलाई पनि म हृदयदेखि नै सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र परमात्मा परमेश्वरको गवाही त यति परमात्मा परमेश्वरले यो जीवन नै दिनुभएको छ। यो गवाही पनि कहाँदेखि सुरु गरौँ होइन, परमेश्वरले अनगिन्ती आशिष दिनुभएको छ। आज परमात्मा परमेश्वर महान हुनुहुन्छ। परमात्मा परमेश्वरले तिथाएर यस स्थानमा चुनेर ल्याउनु भयो पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मलाई त यति समस्या थियो कि मलाई जन्मेकोदेखि नै संसारले त्याग लगाएको थियो कि यति म जन्मेको दिनदेखि नै हेराउने चिनाउनेले हरेक त्याग लगाउनु भएको थियो। जन्मेकोदेखि नै यति पीडा कि मेरो आमाले भन्नुहुन्थ्यो जन्मेपछि एकदम हात हेराउने त्यो नाम हेराउनेले चाहिँ यो बच्चालाई त दोबाटोमा लगेर पुर्याउनु पर्छ, त्यसपछि तपाईँहरूले किन्नुपर्छ भनेर त्यस्तो भन्नुभएको रहेछ। नाम देखाउने त्यो उसले पत्नीले। अनि त्यसपछि आफ्नो आमाले पनि जन्माएर पनि आफ्नो बच्चाले किन्नु पर्ने के है, त्यस्तो मलाई जन्मेकोदेखि नै त्यस्तो थियो भने जब म बढ्दै गएँ, म हुर्किँदै गएँ, जब म 14-15 वर्षको उमेरमा मलाई फेरि भयो कि मलाई डिप्रेसनको समस्या आयो। त्यस्तै भौतारेर हिँडेको थिएँ, रोएर हिँडेको थिएँ। बाबा आमाले हरेक ठाउँमा पुर्याउनु भएको थियो। जहाँ गए पनि म उद्धार पाएको थिइनँ, सुधार पाएको थिइनँ। एकै दिनमा दुई गोटा बोका घर काट्नु पर्थ्यो, एउटा सेतो एउटा रातो, अनि सुनको त्रिशुल चाँदीको जुन बनाएर त्यस्तो गर्नु पर्थ्यो है। त्यसरी गरेर पनि मैले उद्धार नपाइसकेपछि आमाले भन्नुहुन्थ्यो होइन, के गर्ने, सबै ठाउँमा पुऱ्याइसक्यो, सबै गरिसक्यो, उद्धार त भएन, के गर्ने, अब मरे पनि बाँचे पनि अब यति नै होला नि भन्नुहुन्थ्यो। कहिले कसो, कहिले चाहिँ मरेपछि अर्को जुनी फेर्थ्यो होला भनेर आमाको मन होइन। त्यसपछि परमेश्वरले तिथाएर परमेश्वरले आफ्नो राज्यमा चुनेर ल्याउनु भयो र आज मलाई नयाँ जीवन दिएर परमात्मा परमेश्वरले मलाई एकदम आफ्नो महिमा गर्ने योग्यको पनि परमेश्वरले बनाउनु भयो। त्यस रुकुम ठाउँमा पनि परमेश्वरले महिमा एकदम मद्वारा परमात्मा परमेश्वरले गरेर त्यस ठाउँमा पनि एकदम सानो भवन गर्ने योग्यको पनि बनाउनु भयो। पिता हजुरले अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज परमात्मा परमेश्वर कति महान हुनुहुन्छ। आज परमेश्वरले अनगिन्ती आशिष दिनुभएको छ। एकजना हुनुहुन्छ, एकजना नानी आफ्नो बा चाहिँ झाँक्री है, उहाँले आफूले सन्चो बनाउन नसकेर एकदम सच्चाइमा पठाउनु भयो, महिमामा पठाउनु भयो। उहाँ चाहिँ एकदम ढल्ने बिहोस हुने है। त्यसरी दसमा पढ्दा एकदम परीक्षा पनि राम्रोसँग दिनु नसकेर होइन, त्यो पनि परमेश्वरले जान्नुहुन्छ। परमेश्वरले एकदम सच्चाइमा आइसकेपछि उहाँलाई पनि सन्चो भयो अनि त्यो क्लास पनि पास भएर अहिले दाङमा पढ्न जानुभएको छ। यति परमेश्वरले काम गरेर देखाउनु भएको छ। परमेश्वर कति महान हुनुहुन्छ होइन। यति महान परमेश्वरले हामीले चिन्न पाएका छौँ। हामी एकदम भाग्यमानी छौँ, हामी भाग्यशाली र सौभाग्यशाली छौँ। यति परमात्मा परमेश्वर हाम्रो आत्माको आत्माको ईश्वर चिनाउनु भयो। हाम्रो सर म्यामले यति हामीलाई यसरी सिकाउनु भयो। हाम्रो आत्मामा ईश्वरलाई आज कहिले पनि हामीले भुल्नु हुँदैन, होइन? त्यही भएर हामी अस्पताल पनि होइन, हामीले महिमामा आएर अस्पतालको सोच गऱ्यौँ भने पनि शैतानले काम गर्नु हुँदो रहेछ। हाम्रो सर म्यामले त अस्पताल त नजानु त भन्नुहुन्न, जानु भन्नुहुन्छ। तर मैले गरेको प्र्याक्टिकल ईश्वरले सिकाउनु भएको, अनि मेरो श्रीमानले अस्पताल जाम भन्नुभएको थियो, होइन? मैले ईश्वर हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, हामीलाई जीवन दिनेवाला। त्यसपछि उहाँले भन्दै गर्दाखेरि हुन्छ त केही समयपछि जाम्ला भनेपछि त्यो शैतानले बाटो पायो कि होइन, अस्पताल जाने सोच भएकोदेखि हामी श्रीमान श्रीमतीलाई एकदम झै झगडा ल्याइदियो कि शैतानले, होइन? त्यही भएर मलाई एकदम प्र्याक्टिकल आयो कि यो सोच्दै नसोच्नु पर्ने रहेछ। अस्पताल डाक्टर भने महान डाक्टर हाम्रो ईश्वर हुनुहुँदो रहेछ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज परमात्मा परमेश्वर कति महान हुनुहुन्छ र कति शक्तिशाली हुनुहुन्छ, होइन? हिजोको दिनमा म केही पनि बोल्न जानेको थिइनँ, केही पनि बुझ्न जानेको थिइनँ। आज परमात्मा परमेश्वरले आफ्नो आत्माद्वारा, आफ्नो वचनद्वारा चलाउनु भएको छ। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज परमात्मा परमेश्वरको सन्तान भएको पनि 7 वर्षको दौदोमा छु। परमेश्वरले सिकाइराख्नु भएको छ। 7 वर्षको बच्चाले के नै जानेको हुन्छ त, होइन? यो 7 वर्षको सन्तान छु म ईश्वरको, र ईश्वरले सिकाइराख्नु भएको छ र परमात्मा परमेश्वरले सब बुद्धि सब ज्ञान दिइराख्नु भएको छ र परमेश्वरले सिकाइराख्नु भएको छ। यसमा पनि परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमात्मा परमेश्वर यति शक्तिशाली र यति महान हुनुहुन्छ, होइन? परमात्मा परमेश्वरको आज सन्तान हामी भाग्यमानी छौँ। आज परमेश्वरले सोच्दै नसोचेको कामहरू पनि परमेश्वरले पुरा गर्नुभएको छ। यसमा पनि परमेश्वरले अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आजको गवाही यति नै भन्दै मेरो गवाही सबै सम्पूर्णले दबाई भइसक्यो। यति म डिप्रेसनको रोगी, यति होइन, यति डिप्रेसनको रोगी थिएँ म। सुरुमा आउने बेला, सर म्यामको घरमा आउने बेला मेरो आधी होस भएको आधी होस नभएको 3 गोता अचम्म लाग्छ हिजोको सोच्दाखेरि। एकदम 3 गोता गादी फेरेर आउने बेला मेरो दिमाग आधी भएको जस्तो आधी नभएको जस्तो मलाई सपना जस्तो लाग्थ्यो, होइन? त्यस अवस्थामा पनि परमेश्वरले चुनेर ल्याउनु भयो यस स्थानमा। म एकदम भाग्यमानी नै रहेछु। यसमा पनि परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वरलाई धन्यवाद दिँदै मेरो गवाही नै सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाहीले पनि मलाई दबाई भइसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।